हेलो नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म बिहानै उठेको छु। आज चाहिँ म यहाँ पर हाम्रो यो सेते मामा पारी हाम्रो मामाको गोठसम्म घुम्नलाई जानुको लागि। अनि म चाहिँ बिहान उठेर अब हिँड्न लागेको, तातो पानीहरू तताएर खाएर हिँड्न लागेको। के कस्तो रहन्छ साथीहरू आजको मेरो भ्रमण, हेर्दै गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म चाहिँ भिडियो स्टार्ट गरेर जानु लागेको छु है त साथीहरू। भर्खर भर्खरै घाम पनि झुल्केको हो। ल है साथीहरू, म चाहिँ बाटो लागेँ। बिहानीको अहिले चाहिँ 5 साढे भएछ। तातो पानीहरू खाएँ फेरि पनि अनि जाँदैछु। सो त्यही हो, होमस्टे पस्छु। अब मामिली घर जाँदा कसैले चाहिँ एक बोतल रक्सीहरू भए पनि लगेर जान्छु। अनि हेर्दैछु म चाहिँ हिँड्नु चाहिँ जाँदैछु नै। ओ टेन्के डाँडा है साथीहरू, आज चाहिँ मौसम एकदमै खुलिरहेछ। यो लेभलभन्दा बादलहरू चाहिँ मुनि पनि रहेको छ। यहाँ म चाहिँ बादलमाथि जस्तै महसुस गरिरहेको छु, बादलमाथि छु जस्तै फिल भइरहेछ। बिहानै हिँड्नु त मिठो हुन्छ यार। म चाहिँ बिलपा छिर्न लागिसकेँ साथीहरू। धमाधम धन्दा गर्नु हुँदैछ भतिज। लु म लागेँ भतिज। यो चाहिँ बेड गोरु चौडीमा हाल्ने। आहा, भोलिको लागि कहाँ आज जम्छ हावामा? जम्दै म अनि आज झर्ने घर। उको गोठ सेतो बिष्टाको
म चिन्दिनँ।
अहिले चिन्दिनँ गोछु पो म त।
मेरो फोन हेरेर किन चार्ज गरिदिनुहोस्।
अन्त खाने छैन
निधार त पिल्सेन रहेछ, क्याप थिएछ।
हजुर, हजुर, त्यसले गर्दा
क्यापले अगाडि छुइहाल्यो नि त। नेपालले
ओ सर जाउँ न।
उसको भिडियो परेर हामीलाई पनि यसो देखाउनु भनेर पर्खेको होला।
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन, जाने भनेर के सँगै चाहिँ जाऊँ भनेर नि।
कलरलाई देखाऊ। माथि
माथि त म जानु।
गोलन थिए अरे, फेरि उहाँको गोलन दिए अरे।
कसको?
उसको दाजुको र गोलन थिए अरे।
गोलन्दे।
अहिले त फेरि नेपाली र भारतीको नाम। भारत त खतरा। जाने सँगै चाहिँ जानु होला नि। अब मेरो चामल लगेर जानुपर्ने, भरे बेलुका पकाउने चामलै छैन। माथि
छ नेपाल। ऊ चाहिँ नेपालमा जन्मेर नेपाल, तेरो दाजु भारतमा रे कि भाइ पो?
कुन देशमा जन्मिनु भएको?
म त इन्डिया। हम बहुत इन्डियाबाट आइहालेछ। मैले चाहिँ पार्टनर पाइहालेँ। टक्क लाएर दाजुभाइ लैँ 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 लाएर जाँदैछौँ। हो कि होइन भन्दा?
हो।
कि बजाउँ तँलाई? नबजाउँ?
नबजाऊ, कहाँ म बजाउने खालकै छैन।
हो र?
कति मार्छस् तिमीहरू माछा होइन? कति मार्छस्?
हामी जाँदैन त्यसो ल।
होइन लो, तर साइला त अनि खतरा जान्छ नि त।
हो होइन हौ, हामी जाँदैन नि।
होइन
के छ यति छैन त।
कता लग्यो कि कसले भित्तापट्टि ढल्केछौ।
हाँस पोखरी, हाँस पोखरी।
बारबेर कम्पाउन्ड छ यहाँ चाहिँ, कम्पाउन्ड। नेपाल भाइ चाहिँ मलाई गेट खोल्न आएको हो यो। हामी चाहिँ हाँस पोखरीको माथिल्लो बाटो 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 जाँदैछौँ। हाँस पोखरी, हाँस देखिस् भाइ? हाँस देखिस्? सेतो तल नि
एउटा मात्रै छ। कहाँ फुल्दैछ?
एउटा चाहिँ के को फुल छालो।
यो भाले कसले खायो खायो।
म खास आज बिहान यहाँको मान्छे, होमस्टेमा के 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 गर्दा ढिलो भइहाल्यो, जानु चाहिँ जाँदैछु साथीहरू। यो बाटो चाहिँ म खासै हिँडेको थिइनँ साथीहरू, अस्ति एकचोटि राति हिँड्यो। अनि यहाँ चाहिँ यो ढुङ्गामाथि चाहिँ बसेर फोटोसोटो खिचेको पनि छ, अस्ति भिडियोहरू पनि गरेको छु। तर यो मुनिबाट चाहिँ यस्तो ढुङ्गा रहेछ, त्यो कुरा चाहिँ मलाई थाहा थिएन नि त साथीहरू। कसको बस्छ? हामी चाहिँ अब सिद्धि मामाको गोटा आइपुग्नु लाग्यो जस्तो लागिसक्यो।
बाटो कता हौ? बाटो हरायो त। यहाँ रहेछ।
यता हो सिँढीतिर।
होइन त मान्छे कहीँ होइन मान्छे घाँस काट्नु पनि गएन, ल्याउनु पर्ने खुकुरी छिरेछ।
मामाजी चाहिँ पानी भर्नु जानुभएको थिएछ। है हामी त घुम्दै आइपुग्यो मामा।
ल ठिक छ नि।
कुरा आउँछ तपाईँको नुरुले त सेतो बिस्तारै दिनुहोस् सबै यो मेटहरू भन्दै थियो, ओरोसको को छाओस् भन्दै थियो।
के हा
आछु पानीको
त्यो सार्दैछु
हजुर
परासीहरू पनि
सार्दैछु बसमै।
हुन्छ।
यो कसले हाम्रो ठुलो इन्जिनियरले
अँ नुरु हुन्छ हुन्छ मामा, मामाको गोठमा आइपुग्यो।
ल अब गोठमा पानी
म उतो उतो धुन, म चाहिँ विशेष आज दही माग्न आएको मामालाई,
भइहाल्छ नि, अब भएको चिज के म बाँडेरै उ गर्छु साथीहरूलाई, त्यस्तो म के भइहाल्छ।
अनि धन्दा सन्दा गरेर।
मलाई पनि अलिकति दिनु।
अब धन्दा गरेर म ठेका खनाउँछु, त्यहाँबाट दिन्छु। किन हाम्रो अब कति त अब हाम्रो आफन्त फेरि भान्जा चेला हो, जे भए पनि हामी के त्यस्तो छैन अब।
हजुर हजुर,
ल ल ल हुन्छ
अब मामा चाहिँ धन्दा गर्नु लाग्नुभयो।
ल ल ल ल यस्तो। अनि
यो ठाउँ चाहिँ के भन्छ मामा?
यो हजुरमुनि खर्का, यहाँ चाहिँ यो खर्कामा यो मेरो गोठ अगाडि बसेको ठाउँमा 3 नम्बर राई जन्मेर युकेको लाभ्रे भएको छ। यो मेरो मासमुनि गोठ पहिलाको युकेको लाभ्रे छ, आयो यहाँ पनि बसिस् भनेर मलाई एउटा धन्यवाद पनि दियो राईले।
पहिला
मजाले अब होमस्टे राम्रो डुलायो पनि, चियापान पनि खिलायो एकदम।
हजुर,
यहीँ गोठ गरेँ, यहाँ मेरो जन्मथलो भनेर।
पहिला त अब गोठ गोठै जन्मिने चलन थियो नि त बच्चाहरू।
त्यसै थियो।
अब
अनि त्यो लो यति त्यो यो अब के भन् त्यो राईको नाम चाहिँ मैले भुलेँ गऱ्यो। ल म अब धन्दा गर्छु अनि है।
कति छ मामा दुहुन?
छैन एक दुईवटा छ नि, म एकछिन चौरी त यो हाम्रो टेन्जी भएको एक दुईवटा यस्तै 9 बजी 10 बजीसम्म गाई पासा फुकाउँदैन काम त अब।
चौरी पनि आउँदो रहेछ त कस। मामा
ए हे यहाँ अलिकति यिनीहरूलाई अलिकति दिनुपर्ने छ, भातहरू सबै उडेको।
गाईलाई खोले
गाईलाई खोले
रेडी हुँदैछ।
अलिअलि दिनु पऱ्यो। ल
यसरी चाहिँ गाईको दुध आयो नि त।
आयो, अलिक गरम छ, भुसकुटी नै छैन, भातै भेटियो छ। अब गरम के अलिअलि नुन हालेर जो यो गाई बसेछ कहाँको हुन्छ यो सुन्ने त भयो। ल खाऊ, अलिअलि खान्छ, कति खान्छ यिनीहरू खान्छ खाँदैन। ल
अब
यिनीहरू त खाँदैन रहेछ है, यो मै खाँदैन। ल खायो खायो नगर्ले खान्छ, धेरै मात्रै दिन्छु। बाछाले खाओस् भने अलिअलि मात्रै दिन्छु, धेरै खाइहालेँ। ल ल
कति पुग्यो मामा यो बाछी?
यो एक वर्षको यो त ल ल ल एक वर्षको यो चाहिँ मङ्सिरको, यो यिनीहरू चैत वैशाखको, अरू अरू चाहिँ यो चाहिँ एक वर्षको। ले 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 ए पल्लोबाट दुहुनु परेको छ, यो खानु थाहा पौडी। लुखा लुखा चाहिँ फुकाइहालेछु मैले त। लुखा
उफ्रिँदैन होला मामा?
उफ्रिँदैन, उफ्रिँदैन थियो। जे होस् 18 महिना ए कति 12 चैतमा पुग्यो, 1-3 महिना कति भयो, चैत वैशाख जेठ असार 13-14 महिना भयो बिहाको गाई।
हजुर, 14-15 महिनामा चाहिँ दुध दिँदो रहेछ त राम्रै।
दिन्छ
भैँसी चाहिँ पाल्नु छोड्नुभयो।
भैँसी मर्ने हौ
ल यिनीमा त पाथी त आउँछ होला हौ।
खै, अलिअलि आउँदैन हौ त्यति। अरू विषयको वस्तु छ मेरो।
आ 20 अनि क्या 20। अब चाहिँ साथीहरू हामी दही सही लगेर गएको मात्रै भिडियो गर्नेछौँ। मसँग ब्याट्री अलिक कम भएकोले हालेको यताउता गरेको। एउटा कुरो पुरानो चिज मैले चाहिँ यहाँ खिच्नु मन लागेको रेडियो
त्यो ठुलो टाइगर ए व्यक्ति जाने विदेशी टसको व्यक्ति त्यता फेला पार भने दुई व्यक्ति त विचार गर्नु हौ, यस्तो ल्याउनु लगाएको थिएँ रेडियो चार्ज गर्दै बेटी नकिन्नु पर्ने।
यो हो है,
अँ हो, त्यो चार्जको बेटी हो नि
साह्रो राम्रो बनाउनु भएछ हौ।
त्यस्तो खोज।
ओक्ली
अब यसको चाहिँ नि
यो चाहिँ आमा यसको चाहिँ रहेछ नि त हौ।
बुढो गाई हो अब। ल ल गाई यसले नि त्यही हो अनि
थुना कत्रो छ त, थुनै जबरजस्ती यस्तो छ यता।
हो नि, यो हो कि लोकल हो यो 6 बेते हो, यसको बेसरी आम्दानी खाएँ मैले।
यो पहिलो बेते
यो पहिलो भेटे 3 वर्षमा भ्याएको।
आवा भित्र गर्ने।
आमा हुन्छ दही मामाले निकाल्नु हुँदैछ। हजुर रेडी भएपछि मात्रै गर्नेछु। यता बस्न त्यहाँ अप्ठ्यारो भयो मामालाई।
हुन्छ हुन्छ, अब त भयो।
चाहिँ जम्बु हालिदिनु भयो मामाले। आमा यो हाल त भाइ, अनि जाउँ। हुन्छ लु, अब यत्रो दही लग्यो गइयो,
होइन ठिक के को?
तपाईँको अब सेखा लाग्ने भयो नि।
ल ल ल ल
लु बस्नु है मामा, भरे भोलितिर भेट्नुपर्छ नि अब फेरि होमस्टे।
ल ल ल ल ल ल, अब ए यही चप्पल
अब हामी चाहिँ बाटो लाग्यो साथीहरू, लाग्यो है साथीहरू, हामी चाहिँ अब फर्किँदैछौँ।
ल साथी, त्यसै गयो।
होइन के को मामा, त्यसै यत्रो दही लग्यो। ल मामा है छुट्टी राखौँ। ल ल, हामी चाहिँ फर्किँदैछौँ है साथीहरू, फर्किँदैछौँ होइन हामी घर। ठिक छौँ नि हामी है। हाम्रो नेपाल सरकार उहाँ हुनुहुन्छ हाम्रो भाइ, भाइलाई म स्वागत गर्नु चाहेँ यस मैनगढामा। हामी के रमाइलो भइरहेको छ। अघि चाहिँ आउँदा चाहिँ मौसम हल्का खुल्ला थियो, अहिले चाहिँ धुम्मियो, धुम्म भइरहेको छ। यस साथीहरू के गर्नु यस्तै छन् छ। यता ओइ जट्ठा मासला हुने काम गर्दा मेरो डाँडामा भए जति मेरो हो केटा हो। म चाहिँ होमस्टे आइपुगिसकेँ साथीहरू। नेपाल भाइ चाहिँ माथिल्लो घरतिर गयो। अझै होमस्टेबाट नि म चाहिँ निक्लिँदैछु है। यसो थोरै काम थियो, ब्याट्री पनि सकिनु लाग्यो साथीहरू। के कस्तो हुन्छ, कहाँसम्म पुग्छ खिच्दै जानेछु साथीहरू। म चाहिँ माथिमा आइपुगिसकेँ, मेरो चाहिँ ब्याट्री पनि सकिन लाग्यो। आजलाई चाहिँ भिडियो यति नै यहीँ इन्ड गर्न चाहेँ, किनभने मेरो ब्याट्रीको समस्या भएर। तपाईँहरूलाई नेक्स्ट अर्को भिडियो गरेर देखाउने नै छु। मेरो भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।